रविन्द्रजीहरू, जब तपाईँहरू पनि रिसर्चहरू त गर्नुभयो यो विषयमा, होइन? सो मधुबाला बाहेक अरू त्यस्तो कतिवटा कथाहरू थियो होला नि त। अनि त्यस्तो कुनै एउटा कथा
कति कति कथा त।
अब हाम्रो लागि त कथा है त्यो, तर उहाँ भोग्नु भनेको लागि त व्यथा जो अहिले पनि म सम्पर्कमै छु सबै दिदी आमाहरूसँग। यो ख्याल ख्यालमा एउटा अब एमजी थामी थापाजीले कथा लिएर आउनुभयो, कथा लिएर आउनु भएको थियो। अनि त्यसलाई अब खोजबिन गर्ने क्रममा अनि त्यो मोड त्यसलाई एक्सप्लोर गर्ने क्रममा हामी सम्बन्धित गाउँहरूमै गयौँ, ठाउँहरूमा सबै ठाउँ पुग्यौँ। आमा दिदीबहिनीहरूसँग एउटा पारिवारिक सम्बन्ध भयो अहिले त, होइन? अनि अब अहिले चाहिँ गह्रौँको फिल के हुन्छ भने फिल्म त हामीले बनायौँ, फिल्मबाट हामीले उहाँलाई भोकल एउटा राष्ट्रिय बहस सुरु होस्। तर सरकारले यो अहिले के अरे स्वस्तिमाले भने जस्तै म चाहिँ के जोड्छु भने हिजोको दिनमा त्यो उनीहरूमाथि भएको त्यो यौन शोषणै हो कि जुन राज्य सत्ताको एउटा त्यहाँ जो रिप्रेजेन्टेटिभहरू हुन्थ्यो उनीहरूबाटको यौन शोषण र त्यसलाई बाध्यताले न त्यहाँ उहाँहरूसँग नाम थियो न एउटा नागरिकता थियो, देशमा एउटा पहिचानै छैन, शरणार्थी जस्तो तरिकाले जीवन बिताउनु भएको त्यो समुदायलाई अहिले सरकारले माफी माग्ने भनिरहेछ दलितसँग, वादीसँग त चारचोटि माफी मागे पनि कम हुन्छ। त्यो देखेँ कि अनि त्यो देखिसकेपछि अहिले चाहिँ अब यो विषय नै यसै पनि सेन्सिटिभ विषय थियो। त्यहाँमाथि अनि हामीहरूले यो फिल्म बनाउँदाखेरि जुन समुदाय हुनुहुन्छ उहाँहरूलाई त कुनै हिसाबले पनि चोट पुर्ने खालको हाम्रो कुनै पनि हामीले उहाँहरूले योभन्दा अगाडि जुन एउटा केस राख्नु भएको थियो यो फिल्म र किताबहरूलाई लिएर, त्यो पूर्ण पाठ हामीले दसौँचोटि पढेको छौँ। त्यसमा हामीहरूले उहाँहरूलाई आलोचना हुनेदेखि लिएर उहाँहरूलाई होच्याउने हेला गर्नेदेखि लिएर कुनै पनि कुराहरूमा हामीले त्यो अब त एज अ पारिवारिक सम्बन्धले पनि त्यो सोच्न पनि नसकिने कुरा भयो कि।